ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नागाननाय श्रुतयज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री वेदपुरुषाय नमः। ॐ हं हनुमते रुद्रात्मकाय सर्वशत्रुसंहरणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा। ॐ वागीश्वराय वीरवीराय ॐ फट। ॐ श्री रामकृष्णाभ्यां नमः। आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक फोके टेलिभिजनबाट दैनिक रूपमा प्रसारण हुने कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई शुभ प्रभातम सहित शुभ स्वागतम। आउनुहोस् सदाको झैँ आजको पञ्चाङ्ग विशेष यहाँको विषयमा प्रस्तुत गर्नेछौँ। त्यसपछि राशिफलको विषयमा यहाँको बीचमा प्रस्तुत गर्नेछौँ र हामीले वास्तु टिप्सको बारेमा केही नभई नहुने कुरा घरमा गर्नुपर्ने र भइसकेको चिजलाई पनि कसरी उपाय गर्न सकिन्छ त्यो विषयमा वास्तुको विषयमा पनि हामी हिजोको जुन श्रृङ्खला छ त्यसलाई नै अगाडि बढाउनेछौँ। आउनुहोस् सबैभन्दा पहिला आजको पञ्चाङ्ग यहाँको बीचमा प्रस्तुत गर्नेछौँ। 2083 साल असार महिनाको 5 गते शुक्रबार पञ्चमी तिथि। 2083 सालको असार महिनाको 5 गते अर्थात् शुक्रबार पञ्चमी तिथि। पञ्चमी तिथि रहनेछ 43 घडी 7 पलासम्म अर्थात् रातिको 10 बजेर 25 मिनटसम्म पञ्चमी तिथि रहनेछ। आजको नक्षत्र अश्लेषा नक्षत्र रहनेछ 26 घडी 17 पला अर्थात् दिउँसोको 3 बजेर 41 मिनटसम्म रहनेछ। योगामा हस्तयोग रहनेछ, करणमा बबल करण रहनेछ भने चन्द्रादि आनन्दादि योगमा मृत्युयोग रहनेछ। आजको विशेष गरेर दिउँसो 3 बजेर 42 मिनटपछि चन्द्रमा सिंह राशिमा प्रवेश गर्नेछौँ र आज 2026 जुनको 19 तारिक रहेको छ। आउनुहोस् सदाको झैँ हामी राशिफलमा प्रवेश गर्नेछौँ। सबैभन्दा पहिला मेष राशि।
मेष राशि।
मेष राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको चन्द्रमा आज दिउँसोको अपराह्न समयबाट पञ्चम स्थानमा गोचर गर्दै हुनुहुन्छ। चतुर्थ स्थानबाट पञ्चममा गोचर गर्दै गरेको चन्द्रमाले भने तपाईलाई आज बौद्धिक क्षमता वृद्धि हुने देखिन्छ। पूर्वार्धको समयमा मान्यजन माताजीको आशीर्वाद लिएर कामलाई अगाडि बढाउनुहोला। भूमि सम्बन्धीका कामहरू, यातायात वाहन सम्बन्धी कामहरू छन् भने अपराह्नभन्दा पहिले नै सम्पन्न गरेको राम्रो हुनेछ। बौद्धिक कला, साहित्य, गजल आदि क्षेत्रमा त्यहाँ प्रस्तुत गर्दै हुनुहुन्छ भने बेलुका 4 बजे पछाडिको समय यहाँको लागि राम्रो नै रहने देखिन्छ। यसै गरी वृष राशि।
वृष राशि।
वृष राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट चन्द्रमा चतुर्थ स्थानमा भ्रमण गर्दै हुनुहुन्छ। चतुर्थ स्थानको चन्द्रमाले गर्दाखेरि मनमा भने केही दुविधा र चञ्चलता भने ल्याउन सक्ला। आफूभन्दा मान्यजन माताजीहरूको आशीर्वाद लिएर अगाडि बढ्नुहोला। कुनै बिजनेस व्यवसायका कामहरू गर्दै हुनुहुन्छ भने सपोर्ट नै मिल्ने देखिन्छ, तर पनि छिटो निर्णय गर्दाखेरि घाटा हुने देखिन्छ। धैर्य र संयमपूर्वक निर्णय गर्दाखेरि तपाईको दिन राम्रो नै रहने देखिन्छ। यसै गरी मिथुन राशि।
मिथुन राशि।
मिथुन राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट चन्द्रमा तेस्रो स्थानमा भ्रमण गर्दै हुनुहुन्छ। तेस्रो स्थानको चन्द्रमाले गर्दाखेरि पराक्रम भने बढेर जानेछ, साथीभाइको सहयोग मिल्नेछ, स्वास्थ्यमा भने ध्यान दिनुपर्ने देखिन्छ। सवारी साधनमा यात्रा गर्दै हुनुहुन्छ भने बिस्तारै संयमपूर्वक यात्रा गर्नुहोला भन्न यहाँलाई चाहन्छु। र तपाईँको आजको बौद्धिकता प्रभाव भने अरूलाई व्यापारिक क्षेत्रमा प्रभाव पार्न सक्ने कला पनि बुधादित्य योगले निकै नै देखिएको छ। त्यसै गरी कर्कट राशि।
कर्कट राशि,
कर्कट राशिमा जन्म लिनुभएका व्यक्ति तपाईँको राशिबाट चन्द्रमा द्वितीय स्थानमा भ्रमण गर्दै हुनुहुन्छ। त्यसकारण आजको तपाईँलाई 3 बजेभन्दा पछाडिको समयमा साथीभाइ भेटेर मिष्टान्न भोजन गर्ने, सामान्य खानपिनको लागि यात्रा गर्नुपर्ने र रमाइलो यात्रा हुने सम्भावना देखिन्छ। कुटुम्ब परिवारको साथ सपोर्ट रहनेछ। कुनै ठाउँमा पैसा लिनुपर्ने छ भने आजको दिन तपाईँलाई विशेष राम्रो नै रहन्छ सायंकालको समय पछाडि। यसै गरी सिंह राशि।
सिंह राशि,
सिंह राशिमा जन्म लिनुभएका व्यक्ति आजको तपाईँको दिन पूर्वार्धभन्दा मध्याह्न अथवा दिउँसो 12 बजेपछि र विशेष 3 बजे पछाडिका समय राम्रो नै रहने देखिन्छ। आज तपाईँले 3 बजेभन्दा अगाडि खर्चहरूबाट भने जोगिनुपर्ने देखिन्छ। 3 बजे अगाडि दिएका पैसा आउन सक्ने सम्भावना कम नै रहेको छ भने 4-5 बजेको समय तपाईँका लागि राम्रो नै रहने देखिन्छ। मान प्रतिष्ठा सम्मान भने बढेर जाने सम्भावना देखिन्छ। समग्रमा केतु पनि साथमा भएको हुनाले गर्दाखेरि मनमा भने चञ्चलता होला, स्थिर र दृढतापूर्वक अगाडि बढ्नु सफलता पाउनुहुनेछ। यसै गरी कन्या राशि।
कन्या राशि,
कन्या राशिमा जन्म लिनुभएका व्यक्ति आज तपाईँको दिन विशेष गरेर पूर्वार्ध समय राम्रो नै रहनेछ भने मध्याह्न पछाडि खर्च बढेर जाला। सोचे अनुसारको व्यापार सायंकालमा नहोला। त्यस कारणले गर्दा धैर्यता भने अपनाउनुहोला, स्थिरता भने हेर्नुहोला। तपाईलाई कुरा काट्ने मान्छे बन्नेछन्, वाद विवाद पर्न सक्ने सम्भावना छ बेलुका पख। त्यस कारणले गर्दाखेरि आजको झैझगडाले तपाईलाई आफैलाई दुखित तुल्याउला। शान्त भएर काम लिनुहोला। यसै गरी तुला राशि।
तुला राशि,
तुला राशि भएका व्यक्तिलाई आज तपाईको चन्द्रमा 11औं स्थानमा गोचर गरेको कारणले गर्दाखेरि आर्थिक बाटाका क्षेत्रहरू खुल्न सक्ने देखिन्छ। रमाइलो खानपिन र यात्रा पनि नहोला भन्न सकिँदैन। व्यापार क्षेत्र र आउने पैसाबाट पनि आजको दिन सन्तोषजनक नै मान्न सकिन्छ। समग्रमा आजको दिन सन्तोषजनक रूपले नै बित्ने देखिन्छ। यसै गरी वृश्चिक राशि।
वृश्चिक राशि,
वृश्चिक राशिमा जन्म लिनुभएका व्यक्ति तपाईँको राशिबाट चन्द्रमा दशम स्थानमा गोचर गर्दै हुनुहुन्छ। हिजोको भन्दा आजको दिन तपाईँलाई राम्रो रहने देखिन्छ। सरकारी निकाय क्षेत्रका कामहरू, सरकारसित आबद्ध कामहरूमा तपाईँलाई छिटो सफलता मिल्ने देखिन्छ। पिताजी र राज्य क्षेत्र कुनै जबमा लाग्दै हुनुहुन्छ, कहीँ जागिरमा जाँदै हुनुहुन्छ, कहीँ इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ, कहीँ एप्लिकेसन दिँदै हुनुहुन्छ भने सकारात्मक परिणाम आउला भन्न सकिने देखिन्छ। यसै गरी धनु राशि।
धनु राशि,
धनु राशि आज तपाईँको चन्द्रमा नवम स्थानमा गोचर गरेको हुनाले केही भने सन्तोष मिल्नेछ। व्यापारमा पनि सामान्य बढेर जाने सम्भावना देखिन्छ। परिवारमा पनि आजको दिन सुखदमय नै रहने देखिन्छ। आफ्नो मान्यजानको हौसला आशीर्वादले गर्दाखेरि तपाईँको जीवन आज आनन्दमय जाने सम्भावना रहेको देखिन्छ। यसै गरी मकर राशि।
मकर राशि,
मकर राशिमा जन्म लिनुभएका व्यक्ति तपाईँको राशिबाट चन्द्रमा आज आठौं स्थानमा गोचर गर्दै हुनुहुन्छ। त्यसकारण मकर राशि भएको व्यक्तिले आज फलामबाट, सवारी साधन, हात्ती घोडा चिजहरूबाट टाढा नै रहनुहोला। खरिद पनि नगर्नुहोला, लिएर हिँड्ने काम पनि सकेसम्म नगर्नुहोला। पानीबाट पनि जोगिनुहोला। लामो लामो स्विमिङ यात्रा गर्ने र पौडी खेल्दाखेरि आफूलाई जोगाउनु पर्ने देखिन्छ। फलाम, आगो र पानी आज तपाईँका लागि विशेष सावधानी रहनुपर्ने देखिन्छ। आर्थिक रूपमा पनि आज दिएको पैसा फिर्ता आउने सम्भावना कम नै रहन्छ। त्यसकारण विचार गरेर मात्रै कामलाई निर्णय लिँदा राम्रो हुनेछ। यसैगरी कुम्भ राशि।
कुम्भ राशि,
कुम्भ राशिमा जन्म लिनुभएका व्यक्ति आज तपाईको पूर्वार्ध समयभन्दा मध्याह्न पछाडिको समय राम्रो रहने देखिन्छ। केही काम गर्दै हुनुहुन्छ, केही एग्रिमेन्ट गर्दै हुनुहुन्छ भने 4 देखि 5 को समय तपाईको राशिका लागि राम्रो नै रहने देखिन्छ। विशेष गरेर क्रोधलाई भने अलिक संयमता भने अपनाउनु पर्ने देखिन्छ। आय आर्जनका बाटाहरू पनि तपाईलाई खुल्ने सम्भावना रहेको छ। पारिवारिक सपोर्ट पनि राम्रो नै रहला। यसैगरी मीन राशि।
मीन राशि,
मीन राशिमा जन्म लिनुभएका व्यक्ति आज तपाईलाई अलि चिसोले छोड्ने, घुँडाहरू दुख्ने, बाथ युरिक एसिडको सम्भावना पनि रहन्छ। शत्रु भने विजय हुने सम्भावना देखिन्छ। तपाईलाई कुरा काट्ने मान्छे बढ्नेछन्, तर पनि आफ्नो स्थान र आफ्नो बोली आफ्नो वेटमा रहनुहोला। जुन बोली बोलेर तपाईलाई दुःख हुन्छ त्यो बोलीबाट तपाई टाढा नै रहनुहोला। मातृपक्ष कुटुम्ब पक्षमा भने केही अशुभ समाचार सुन्न सकिएला। धैर्य संयमता अपनाएर अगाडि बढ्नुहोला। भगवान शिवको आराधना नै तपाईको लागि प्रमुख मानिनेछ। आदरणीय दर्शकवृन्द, चन्द्रमालाई गोचर मानेर चन्द्रमाको दृष्टि र ग्रहको दृष्टिलाई हेरेर आजको राशिफल यहाँको बीचमा प्रस्तुत गरिसकेका छौँ। राशिफलले जे भने तापनि तपाईले यस्तो कर्म गर्नुहोस् जहाँ बेलुका सुत्ने बेलामा पनि मनमा आनन्द आओस्, सुखको निन्द्रा लागोस्, सुखको मानो खान पाइयोस्, जसले गर्दाखेरि परोपकार पनि होस्, पुण्यको भावना पनि होस् र सेवाको भावनाले पनि तपाईलाई अगाडि बढोस्। यो सँगसँगै हामी सदाको झैँ वास्तु श्रृङ्खलामा रहेका छौँ। वास्तुका केही विषयहरू यहाँको बीचमा हिजो पनि हामीले प्रस्तुत गरेका थियौँ। हिजोको एपिसोड हेर्नुभयो होला, नहेरेको भए हिजो हेरेकोले आज त्यसलाई अझै राम्रोसित बुझ्न सकिन्छ। हिजो हामीले पूर्व र उत्तर, पूर्व र दक्षिणको बीचलाई हामीले विशेष जोड दिएका थियौँ। पूर्व, उत्तर र पूर्वको बीचलाई ईशान्य कोण भनिन्छ, जहाँ जल राखिन्छ, जहाँ पूजा कोठा हुन्छ, जहाँ आराम बैठक आदि कोठा हुन्छ। र पूर्व र दक्षिणको बीचलाई भान्सा कोठा अर्थात् विद्युत केन्द्रको रूपमा, अग्नि तत्त्वको रूपमा मानिन्छ। त्यसको विषयमा हामीले हिजो विस्तृत रूपमा बताएका थियौँ। केही जान्न चाहनुहुन्छ भने पब्लिक फोके टेलिभिजनमा गएर यहाँले कमेन्टमा आफ्ना कुरा राख्न सक्नुहुनेछ। समय मिल्दा त्यसको जवाफ यहाँले पाउनुहुनेछ। अब हामीले दक्षिण र पश्चिमको बीचलाई नैऋत्य आदि कोण, वायव्य आदि कोणको विषयमा हामी विशेष चर्चा गर्नेछौँ। पूर्व र दक्षिणको बीच भनेको एउटा शयन कक्षा पनि मानिन्छ। अब हामी सुत्ने कसरी त नि? यदि तपाईँ पूर्व गरेर शिर गरेर सुत्नुहुन्छ, सुत्नुभन्दा पहिला रातमा लगाउने लुगा तपाईँको निश्चित हुन्छ। हात खुट्टा धोएर ब्रस गरेर मुख गरेर सुत्ने बेलामा चाहिँ नि सिरानीमा केही हतियारहरू चक्करहरू राखेर खरानीको टिपको लाएर गएको श्वासलाई आएको श्वासलाई नाडी शोधन प्राणायाम, गएको श्वास आएको श्वास आँखा बन्द गरेर आफ्नो श्वासलाई यहाँ ध्यान गरेर ओम नमः शिवाय भनेर पूर्वतिर शिर गरेर एकचोटि सुत्नुहोस् त, कति राम्रो निन्द्रा लाग्छ हेर्नुहोस् त। पूर्व र दक्षिणको बिचमा दक्षिण र पश्चिमको बिचमा सिरानी पनि छ, अनि पूर्व शिर गरेर पनि सुत्नु भएको छ, अनि सुत्ने बेलामा मनमा कुरा पनि खेलाउनु भएको छैन भने त तपाईँको निन्द्रा पक्कै पनि राम्रो आउँछ नि। ओ कुरा सोध्दै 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 निचाउनुहुन्छ अनेक थरी होइन, अनि ती कुरा मान्छे बेहोसमा निदाउनुहुन्छ, तपाईँका कुराहरू होसै हुन्छन् क्या। अनि होसमा भएका कुराहरू कहिले कहिलेदेखि त गढेर बसेका चेतन मनमा बसेका कुराहरू सपनामा ह्वार ह्वार आउँछन्, अनि फेरि उठ्नुहुन्छ, अनि त्यही सम्झना सम्झ फेरि दुख्नुहुन्छ, फेरि सुत्न थाल्नुहुन्छ, फेरि कुरा खेलाउनुहुन्छ, फेरि त्यही सपना देखिन्छन्, अनि फेरि बौराउनुहुन्छ क्या। निन्द्रा नपर्नुको मुख्य कारण भनेको के हो भने एउटा शारीरिक दर्दले पनि हजुरलाई निन्द्रा लाग्दैन भने अर्को मनको दर्दले पनि, मनको कष्टले नै निन्द्रा लाग्दैन। निदाउने बेलामा आफ्नो श्वासलाई ध्यान गरेर शिव शिव भनेर खरानीको हवनको खरानीको टिको लाएर सिरानीमा चक्कु राखेर हात खुट्टा दिएर राम्रोसित आँखा बन्द गरेर मोबाइल अफ गरेर आनन्दले सुत्नुहोस् त, कति मिठो याद लाग्छ। श्वासमा शिवलाई जोड्नुहोस् त, शिव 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 कृष्ण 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 भनेर सुत्ने गर्नुहोस् त, तपाईँको निन्द्रा कस्तो लाग्छ। निन्द्रा आएन भने अनि मलाई भन्नु होला। दक्षिण र पश्चिमको बिच भनेको शयन गर्ने स्थान हो, शौचालयको स्थान हो। शिर गर्दा पूर्वमा गर्ने, त्यसपछि दक्षिणमा शिर गर्ने। पहिलो पूर्व अर्थलाभाय, दक्षिणमा शिर गरेर सुत्दा नि सन्तोष हुन्छ। पश्चिम र उत्तर सकेसम्म नगर्नु, उत्तरमा त गर्दै नगर्नु। सास भएको व्यक्ति उत्तरमा शयन गरेर सुत्न हुँदैन। सुत्दाखेरि उत्तर शिर सकेसम्म नगर्नुहोस्, किनकि पूर्वको देब्रे उत्तर पर्छ। पूर्वको दाहिने शिर गरेर सुत्नुहोस्, देब्रे शिर गरेर नसुत्नुहोस्। त्यही भएर सुत्ने बेलामा नि घरमा जुठा भाँडा ल्याएको छ, खाँदै खाँदै होइन, सुत्ने कोठामा पनि जुठा भाँडा राखेको छ, खाँदै खाँदै त्यहीँ मोबाइल चलाएको छ, त्यहीँ निदाएको छ, साफ सुग्घर छैन, तकियाहरू सिरानी खुलहरू पनि राम्रो सफा छैन भने त्यहाँ कसरी निन्द्रा लाग्न सक्छ र? हेर्नुहोस् त, सफाइ त हुनु पर्यो नि, होइन र? त्यसकारण यो पश्चिम र दक्षिणको बिच भनेको विशेष गरेर शयन गर्ने र स्टोर गर्ने ठाउँ अथवा वास्तु मलमूत्र त्याग गर्ने ठाउँ भनेर मानिन्छ। र यसै गरी उत्तर र जुन पश्चिमको समय हो त्यसलाई चाहिँ हामीले पनि शस्त्र अस्त्र राख्न सक्छौँ, शौचालय आदि सिँढी आदि बनाउन सक्छौँ। दक्षिण पश्चिममा बनाएको सिँढीले पनि तपाईँलाई राम्रो गर्न सक्छ। मूलभूतमा के के हजुरले बुझ्नु पर्यो भने उत्तरमा सिँढी, शौचालय, टोयलेटहरू राख्नु भएन। पूर्व र दक्षिणमा भान्सा बनाउनु पर्यो। दक्षिण र पश्चिममा हजुरको शयन शौचालय आदि बनाउनु पर्यो। सुत्ने बेलामा पूर्व र दक्षिण शिर गरेर सुत्नु पर्यो र पूर्व र जुन उत्तरको बिच हो त्यसलाई पनि शयन कक्षाको रूपमा युज गर्न सकिन्छ। हाम्रो घर यति पूर्व फर्किएको छ, बिहानको सूर्य उदय घरमा छिर्छ भने एकदम राम्रो र घरको अगाडिपट्टि ईशान्यमा घर जुन प्रवेश गर्नुहुन्छ प्रवेशको पूर्व र उत्तरको बिचमा यहाँले तुलसीको मठ बनाएर राख्नुभयो भने अति नै राम्रो हुन्छ। आउनुहोस्, वास्तुको चर्चासहित समयको अभावसहित आजको श्रृङ्खलाबाट हामी बिदा लिन्छौँ। ज्योतिष विज्ञान कार्यक्रम यहाँलाई कस्तो लाग्छ आफ्नो भावना कमेन्टमा सेयर गर्नुहोला र तपाईँका जन्मकुण्डली, तिथिवार, नक्षत्र र तपाईँका प्रश्नहरू छन् भने पब्लिक फोके टेलिभिजनको कमेन्ट बक्समा गएर आफ्ना भावना सेयर गर्न सक्नुहुनेछ। यहाँको दिन शुभ रहोस्। सम्पूर्णमा प्रणाम।